गोर्खा जनमुक्ति मोर्चा पुल–बिजनबारी - गोक समष्टिले आजदेखि गोक क्षेत्रबाट जनसम्पर्क तथा जनसंवाद अभियान सुरु गरेको छ। अभियान अन्तर्गत गाउँ गाउँ पुगेर स्थानीय जनतासँग प्रत्यक्ष संवाद गर्ने, उनीहरूका समस्या बुझ्ने तथा समाधानका लागि पहल गर्ने उद्देश्य रहेको पार्टीले जनाएको छ। शनिबार अभियानकै क्रममा गोजामोमोको टोलीले गोक बजार नजिक रहेको पहिरोग्रस्त क्षेत्रको स्थलगत निरीक्षण गर्दै प्रभावित परिवारहरूसँग भेटघाट गरेको छ। टोलीले पहिरो पीडितका समस्या सम्बन्धित निकायसम्म पुर्याउने र सकेसम्म आवश्यक सहयोगका लागि पहल गर्ने प्रतिबद्धता जनाएको छ। यस अवसरमा गोजामोमोका नेता भीम सुब्बाले समष्टि अन्तर्गत पर्ने प्रत्येक गाउँ र बस्तीमा पुगेर जनताका आवश्यकता र समस्यालाई प्राथमिकताका साथ सम्बोधन गरिने बताए।
तपाईँको अस्ति 12 तारिक रातिको भारी वर्षाको कारणले है बिहानी पख चाहिँ यो पहिरो गएको, 13 तारिक बिहानी पख चाहिँ पहिरो गएको थियो है। यसमा हामीले तपाईँको जस्तो पहिरो गएको, त्यस पहिरो गइसकेपछि मैले तपाईँको त्यो सोमबारको दिन परेको थियो 13 तारिक। त्यो दिन भानु जयन्तीको दिन छुट्टी भए तापनि पञ्चायतमा चाहिँ तपाईँको स्टाफहरू आएर मलाई त्यहाँदेखि मैले एप्लिकेसन गरेको थिएँ। एप्लिकेसन गर्दाखेरि उहाँहरूले मलाई प्रधानले पालको प्रयोग मिलाइदिनु भयो है, पालको उयो गरिदिनु भयो, प्रबन्ध मिलाइदिनु भयो। त्यहाँदेखि उहाँहरू पनि स्वयं आएर प्रधान र त्यहाँदेखि तपाईँको सेक्रेटरी आएर भिजिट गरिसक्नु भएको छ।
र सम्पूर्णमा जय गोर्खा भन्दै विशेष आज हामी यस गोक क्षेत्रबाट एउटा टोली, प्रतिनिधि टोली, युवा भाइहरू सम्पूर्णलाई लिएर हामी आज गोक टु ग्राम पञ्चायत एरिया जनसम्पर्क अभियानको लागि गइरहेका छौँ। विशेष आज हामी यो कार्यक्रम गर्नको उद्देश्य, भिजन, मिसन चाहिँ हामी त्यहाँ भएका हाम्रा जो गोर्खा जनमुक्ति मोर्चालाई आशा, विश्वास र भरोसा गरेर बसिरहनुभएका हाम्रा मानिसहरूलाई, हाम्रो क्याडरहरूलाई भेटघाट गरेर उहाँलाई हौसला दिनु र सङ्गठित गर्नु विशेष उद्देश्य हो भने हामी यो कार्यक्रमद्वारा हाम्रो गोर्खा जनमुक्ति मोर्चाका क्याडरहरूलाई मात्रै होइन, तर हामी विपक्षीमा भएका हाम्रा प्रिय साथीहरू छ जो उहाँलाई पनि भेटेर है एउटा भलाकुसारी गर्नेछौँ। हाम्रो सुझाव के छ, गोर्खा जनमुक्ति मोर्चाको उद्देश्य, भिजन, मिसन, अध्यक्ष विमल गुरुङको जुन चाहिँ उद्देश्य छ, जुन चाहिँ जातिको लागि सङ्घर्ष गरिरहेको छ, त्यो कुराहरू पनि उहाँलाई बताउने हाम्रो उद्देश्य हो। र विशेष आजको हाम्रो उद्देश्य भनेको फुटेर होइन, जुटेर अब हामी लक्ष्यमा पुग्न पर्छ भन्ने एउटा हाम्रो जाति अस्मिताको कुरा। हामी अब बीजेपीको दुई के भन्छ डबल इन्जिन सरकारले दिन्छु भनेको बेला हामी जो माग्नेहरू दह्रो भएर उभिनुपर्छ भन्ने एउटा मेसेज लिएर पनि आज जाँदैछौँ। किनभने एउटा भनाइ नै छ नि, एउटा आफ्नै नानीलाई त एउटा आमाले नरुई दुध दिँदैन भने हामीले त हाम्रो ठुलो डिमान्ड, हाम्रो धेरै लङ पेन्डिङ डिमान्ड, गोर्खाको जाति अस्मिताको कुरा डिमान्ड गरिरहेका छौँ। शहीदको अधुरो कुरा हामीले मागिरहेका छौँ। शहीदले जो इच्छा आकाङ्क्षा राखेर यहाँ बलिदान आफ्नो ज्यान दिएको छ, त्यो कुरो फत्ते गर्नु छ भने हामी सम्पूर्ण जो जति पनि पक्ष विपक्ष सम्पूर्ण होस्, सम्पूर्ण एक हुने अहिलेको समय हो भन्ने उद्देश्य, भिजन, मिसन राखेर आज हामीले यो गोकटुको परिभ्रमण गरिरहेका छौँ। र यस्तै कार्यक्रम हामी अब हप्तामा एकताल हामी बनाउनेछौँ। सेकेन्ड हप्ता हामी नयाँनोर ग्राम पञ्चायत एरियामा हामी भिजिट गर्नेछौँ। र यो भिजिटको कार्यक्रममा हामी जहाँ आपद विपद छ, अस्ति जुन चाहिँ वर्षाको कारण धेरै क्षति भएको फिल्डहरूलाई पनि हामी भिजिट गरेर हामीले यो हामी एउटा के भन्छ सम्बन्धित निकायहरूमा पनि हामी यो प्रेषित गर्नेछौँ। र जस्तै यो गोक बजार, अहिले हामी गोक बजार परिसरमा छौँ। यहाँ गोक बजार मुनि पनि अस्तिको बारिसले धेरै स्लाइड भएको छ, ल्यान्डस्लाइड। यदि त्यसलाई डिपार्टमेन्टली निकायहरूले चाँडो यसलाई कार्यमा परिणत गरेन भने यसले भोलिको दिनमा गएर यो बजार परिसरलाई ठुलो क्षति पुर्याउनेछ। एउटा यो घर त घरको छेउसम्म आइपुगेको पहिरो छ। अहिले हामी केही क्षण त्यहाँ पनि भिजिट गर्नेछौँ। र यो च्यानलद्वारा म सम्पूर्ण है डिपार्टमेन्ट, सम्पूर्ण निकायहरूमा यो मेसेज गर्न चाहन्छु, यस्तै भत्किएको क्षति भएको क्षेत्रलाई चाँडोभन्दा चाँडो है तपाईँले नजर पुगेर बनाइदिनुहुन्छ भन्ने हामीले उद्देश्य राखेर अहिले जग्गा जग्गाको यस्तै है हामी फोटो भिडियोहरू लिँदै हामी जानेछौँ भन्ने सम्पूर्णलाई जानकारी गराउँदै र अन्तमा पनि सम्पूर्ण गठबन्धन, सम्पूर्ण साइलेन्ट मेजोरिटी, सम्पूर्ण सङ्घ संस्थाहरूलाई म यो मेसेज दिन चाहन्छु, अबको समय भनेको फुटेर होइन, जुटेर अगाडि बढ्ने, जुटेर नै हाम्रो माग, हाम्रो डिमान्ड पुरा गर्ने समय आएको छ भन्ने जानकारी पनि गराउन चाहन्छु। हवस् त, धन्यवाद।
रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।